नमस्ते नमस्ते, सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरु, हार्दिक नमस्ते। तपाईहरुलाई मैले अगाडिको भिडियोहरुमा पनि जानकारी गराएको थिएँ। अब मेरो बङ्गुरको माउहरूले चाहिँ दसैँभित्र ठ्याक्क उत्पादन दिँदैछ है पाठापाठी भनेर। ठ्याक्कै मेरो चाहिँ हिजोबाट सुरु भयो साथीहरु, दुईटा माउले चाहिँ उत्पादन दिइसक्यो साथीहरु। हेर्नुहोस्, यो एउटा हैन, ट्याक्क यसले चाहिँ 10वटा पाएछ, 10वटा एकदम इनफ। अनि यसले ट्याक्क 9वटा पाएछ। यसले 9वटामा चाहिँ भनेको तपाईँको ठ्याक्कै 8वटा बुच्चा एउटा भुनी छ साथीहरु। छोरै छोरा पाएछ, छोरै छोरा, छोरै छोरा पाएछ। अब यो चाहिँ 2-4 दिन लाग्छ हैन। अब यसलाई चाहिँ एकदम मजाले स्याहार गर्नुपर्ने अवस्था छ साथीहरु। हेर्नुहोस्, 11वटा। यसले चाहिँ अलिकति भुनी धेर पाएछ, यसले 4वटा बुच्चा 7वटा भुनी। ल हेर्नुहोस्, 2 4 6 8 9 10 11वटा छ साथीहरु। अब म चाहिँ विगत 6-7 वर्ष अगाडि वैदेशिक रोजगारबाट फर्किसकेपछि मैले चाहिँ यो पाखरीबासे लोकल कालो बङ्गुरको व्यवसाय चाहिँ सुरु गरेको साथीहरु। अब यसरी चाहिँ गरिँदैछ। हेर्नुहोस् साथीहरु, तपाईहरुलाई आराम कुशलै होला है। दसैँ तिहार एकदम आइसकेको छ। विशेष गरेर प्रवासमा रहनुहुने साथीहरूलाई धेरै धेरै दसैँ तिहारको अग्रिम शुभकामना दिँदै साथीहरू, सुस्वास्थ्यको कामना गर्दै स्वास्थ्य रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् साथीहरू है। प्रवासको जिन्दगी यस्तै हो। र धेरै साथीहरूले कन्ट्याक्ट गर्नुहुन्छ हैन, के कस्तो हुन्छ भनेर अब बुझ्नुहुन्छ। अब तपाईहरुलाई दैनिक जस्तो मैले चाहिँ भिडियो अपलोड गरेर तपाईहरु समक्ष चाहिँ मैले जानकारी गराउने कोसिस गरिरहेको छु। यदि मेरो सन्तोष अम्बुले राई युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है साथीहरू। तपाईहरुको सानो सहयोगले यो सन्तोष अम्बुले राई युट्युब च्यानल धेरै अगाडि बढ्न सक्छ साथीहरू। धेरैले सहयोग गरिराख्नु भएको छ। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। तपाईहरुलाई यस्तै यस्तै जानकारी म दिने गर्दछु साथीहरू है। अब मैले कसरी चाहिँ दाना पानीदेखि लिएर यिनीहरूलाई स्याहार सुसार गर्ने, बच्चा उत्पादन हुँदाखेरि कसरी यसको टेक केयर गर्ने, कसरी चाहिँ पाठापाठीहरूलाई सहज तरिकाले चाहिँ हामी सक्सेस गराउन सक्छौँ हैन, यस्तै कटिङको बङ्गुरहरूलाई हैन, यस्तै विषयवस्तुलाई चाहिँ फोकस गरेर म तपाईहरू समक्ष चाहिँ पस्किने जमर्को गरि नै राखेको छु। तपाईहरूले मलाई धेरैभन्दा धेरै सहयोग गरिदिनु होला साथीहरू। तपाईहरूको सहयोगको एकदम धेरै जरुरी छ साथीहरू। अब यसरी चाहिँ उत्पादन भइरहेछ। अब ठ्याक्क भोलि पर्सिको दिन फुलपाती सुरु हुन्छ। जे होस् 2-4 दिन अगाडि पाठापाठीहरू चाहिँ ब्याइदियो। अब 2-4 दिनमा त अब अहिले घाम लागिरहेको अवस्था छ हैन, एकदम तातो तातो मौसम छ साथीहरू। त्यो भएर पाठाहरू चाहिँ 2-4 दिनमा टङ्ग्रिहाल्छ अनि त्यहाँबाट चाहिँ टेन्सन हुँदैन। यसरी चाहिँ झुसझास हाल्नुपर्छ हैन यसरी। अब बेलुका चाहिँ अलिकति चिसो हुन्छ यो सिमेन्टेड भुइँहरू, त्यो भएर यसरी झुसझास कम्ती मात्रामा हाल्नुपर्छ है साथीहरू। धेरै झुसझास हाल्यो भने पनि त्यो झुसझासभित्र चाहिँ पाठाहरू बसिदिन्छ र माउले चाहिँ नदेखेपछि किल्चिने, थिचेर मार्ने समस्याहरू हुन्छ साथीहरू। त्यो भएर थोरै थोरै तपाईँको चिसो हिलो भयो भने हैन तपाईहरूले चाहिँ भनेको त्यसलाई निकालेर फ्याँक्ने र ओभानो सोतरहरू अथवा झुसहरू चाहिँ लगाउने गर्नुपर्छ है साथीहरू तपाईहरूले। र यसरी अब यो चाहिँ भनेको ठ्याक्क भोलि ब्याउँछ है साथीहरू। ल ठ्याक्क भोलि ब्याउँछ। यो चाहिँ भनेको ठ्याक्क अब मजाले जे होस् दसैँ चाहिँ राम्रैसँग मनाउन पाइने भयो है। अब दसैँ भित्र चाहिँ हुर्किसकेको हुन्छ लगभग, त्यो भएको कारणले अब अहिले यो माउहरूलाई चाहिँ एकदम पीडा हुन्छ, त्यो भएको कारणले त्यति मान्छे नजिक पनि आउनु हुँदैन हैन। अब यिनीहरूलाई चाहिँ एकदम डिस्टर्ब हुन्छ, दुखिराखेको हुन्छ हैन यिनीहरूको शरीर। अब हामी पेन किलरहरू अब इन्जेक्सन लगाइँदैन हैन, अब पुरानो तरिकाले चाहिँ अब पाल्ने गरिन्छ। अब व्यावसायिक फर्महरूले चाहिँ अब पाठापाठी पाइसकेपछि त्यो पेन किलरको इन्जेक्सन चाहिँ हान्छन् हैन, म चाहिँ हान्दिनँ साथीहरू। यस्तो छ। अब यो चाहिँ अलिक पछि ब्याउने है साथीहरू। ल तपाईहरुलाई चाहिँ आज मैले चाहिँ एकदम छोटो भिडियो जानकारी गराएँ है। ल साथीहरू, यस्तो छ, 2 4 6 7। ल है साथीहरू, ल विशेष गरेर अरू कुरा तपाईहरुलाई केही जानकारी गराउन चाहिन हैन। आज सर अब बङ्गुरहरू पाठापाठी ब्याइरहेको अवस्था छ। मैले चाहिँ तपाईहरुलाई एकदम छोटो भिडियो, एकदम सर्ट भिडियोहरू एउटा जानकारीको लागि मैले चाहिँ अपलोड गरेको छु साथीहरू। स्वीकार दिनुहोला, धेरैभन्दा धेरै माया गरिदिनु होला है। धेरै धेरै धन्यवाद साथीहरूलाई है। यो सन्तोष अम्बुले र युट्युब च्यानललाई माया गरिदिनु भएकोमा तपाईहरुप्रति धेरै आभार प्रकट गर्दै आजलाई म यति नै भन्दै आजलाई बिदा लिएँ साथीहरू। अब फेरि म देखाउने नै छु तपाईहरुलाई। ब्याउँदै गरेको भिडियो चाहिँ देखाउन सकिनँ, किनभनेदेखि बङ्गुरहरू चाहिँ राति ब्याइदियो साथीहरू, त्यो भएको कारणले है मैले चाहिँ भिडियो गर्न सकिनँ राति हैन। ल हस् त साथीहरू, तपाईहरुलाई धेरै धेरै तिहार र दसैँको शुभकामना दिँदै आजलाई बिदा लिएँ साथीहरू है। हस् त, धन्यवाद।